स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलको यो चाहिँ एकदम स्पेसलवाला भ्लगमा। र हजुरहरूलाई मैले जानकारी गराएको थिएँ, योभन्दा अगाडि चाहिँ मैले ट्रेकिङ गाइडको ट्रेनिङ लिइराखेको थिएँ नाथुमबाट। र अहिले चाहिँ त्यो थ्योरिटिकल क्लास सकिएको छ, प्र्याक्टिकल क्लास चाहिँ आज सुरु भएको छ हाइकिङ। र आज हामी हाइकिङ जाँदैछौँ पुरानो दक्षिणकाली हुँदै, त्यहाँबाट चाहिँ आज हामी हाइकिङ जाँदैछौँ फर्पिङ हुँदै, फर्पिङबाट विजेश्वरी मन्दिर, असुरा केभ हुँदै पुरानो दक्षिणकाली जानेछौँ। त्यसपछि हात्तीवन, फर्पिङको हात्तीवनमा हाम्रो चाहिँ लन्च रहनेछ। त्यसपछि हामी झन्डा पार्क हुँदै हुँदै चाहिँ फर्किनेछौँ र ती गतिविधिहरू हजुरहरूलाई देखाउँदै जानेछु। Bye bye. अब चाहिँ म डेस्टिनेसन पुग्नको लागि पहिला न्याथम पुग्नुपर्छ, त्यहाँ जाँदैछु। फाइनली म न्याथम आइसकेको छु। Good morning. ल हामी चाहिँ यति जम्मा भइसकेका छौँ, अब भित्र जाउँ, जम्मा हौँ। अब यो सिआरको जिम्मेवारी, यो सम्पत्ति लगाएर बुझाउँ, अनि त्यसपछि ढुक्क हुन्छु। एक्साइटेड भाइ?
म के एक्साइटेड भने यो गरेकै 9 वर्ष जति भइसक्यो ट्रेकिङ गाइडै।
हो, ल ल ल ल ल। तर पनि होइन, साथीहरूसँग रमाइलो नि, यहाँको साथीहरूसँग
ठाउँ के रमाइलो, ठाउँमा रमाइलो हुनु पर्यो नि।
त्यो त हो, तर आफूले रमाइलो गरिदिने। ल डियर, हेलो, हाई कृतिका। कृतिका पुरा एकदम रेडी। हजुर गुड मर्निङ भाइ, गुड मर्निङ। ल
दाइ नभन्नु, साथी भन्नु। नमस्ते sir.
Good morning sir, good morning. अहिले चाहिँ हामी चाहिँ अब ब्रेकफास्ट लिनको लागि आइरहेछौँ। हामी सबैलाई अब ब्रेकफास्ट बोकेर जान्छौँ यहाँबाट। ल ल ल, यहाँ चाहिँ हो 35वटा बक्स अरू ब्रेकफास्ट लैजाँदै हुनुहुन्छ दुईजना भएर। यस्तो हेभी छ। यो हाम्रो ग्रुपको, यो TV4। Okay okay dear. ल 1 2 3 4। ल हाम्रो सिआर भाइ चाहिँ यहाँ एटेन्डेन्स गराउँदै हिँडिरहनु भएको छ। यो चाहिँ हाम्रो लाइन हो। ल हेलो, ल ल हेलो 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 हेलो। ल सबैजनालाई, यो चाहिँ हाम्रो लाइन हो TV4। हो एकदम हाम्रो कस्तो सजिलो ल हेर्नु, सिस्टमेटिक एकदम इँटा पास गरे जस्तै छ। Hello, good morning sir, good morning. Pass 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 game खेल्नु होला, पास पास गेम। अब फाइनली मैले पनि पाइसकेको छु ब्रेकफास्ट। र ब्रेकफास्टमा चाहिँ यो छ ल, हेर्न सक्नुहुन्छ, यो चना, यो स्याउ, अन्डा, स्यान्डविच अनि जुस। ल
आज हाम्रो यात्रा फर्पिङ असुर गुफा डल्लु हात्तीवन हुँदै हामी झन्डा पार्क दक्षिणकाली नगरपालिकाको हाम्रो हाइकिङ कार्यक्रम रहेको छ।
सरसफाइ गरौँ।
बृहत सरसफाइ तथा क्याम्प व्यवस्थापन सहितको कार्यक्रम रहेको छ। सबभन्दा अब यो आजको यस कार्यक्रमलाई हामी सबैले सफल पार्नुपर्छ है। सबैजनाले हामी सफल पार्नका लागि तयार छौँ कि छैन?
छौँ सर।
एकचोटि सबैजनाले ताली बजाउनुहोस् त्यसो भए। अब आजको कार्यक्रममा सबभन्दा पहिला यहाँ हाम्रो सबैजना सरहरू, हाम्रो लाक्पा सरलाई चिन्नुहुन्छ है। हाम्रो यतापट्टि अगाडिपट्टि हाम्रो म्याडम हुनुहुन्छ, यहाँ अगाडि आउनुहोस् त म्याडम, चिनाजानी गरौँ, अगाडि आउनुहोस् है। म्याडम चाहिँ पासाङ खुट्टी शेर्पा है। पहिला हामी बिच चाहिँ चिनाजानी हुन जरुरी छ। अब म रतन साउद, तपाईँहरूले सबैले चिन्नुहुन्छ। त्यसै गरी यहाँ बुद्धि सर, जुन फ्लोरा फाउना पढाउने सर, उहाँलाई चिन्नुहुन्छ होइन। त्यसै गरी अब हाम्रो यहाँ टानको एक्जिक्युटिभ मेम्बर भनौँ, के अरे राजु गुरुङ सर चिन्नुहुन्छ है।
ओ गुड मर्निङ सर, एकदम मजाले।
ल अब ठिक छ, उहाँ टानको प्रतिनिधि आजको कार्यक्रममा तपाईँहरूलाई चाहिँ एक्सपिरियन्स गाइडको विषयमा सरले क्लास लिनुहुन्छ, फ्लोरा फाउनाको विषयमा, बुद्धि सरले क्लास लिनुहुन्छ। त्यसै गरी दुईटा ग्रुपलाई हाम्रो जयनाथ भण्डारी सरले पढाउनु भएको थियो। कुन ग्रुपलाई पढाउनु भएको थियो
हामीलाई छैन।
है? 1 र 5 हो,
होइन होइन,
1 र 2लाई पढाउनु भएको थियो। 3 र 5लाई इन्ट्रोड्युस गर्दाखेरि उहाँ चाहिँ ट्रेकिङ एजेन्ट पनि हुनुहुन्छ, त्यसका साथसाथै ट्रेकिङ गाइड पनि हुनुहुन्छ, त्यसका साथसाथै सरले चाहिँ चरा सम्बन्धी ज्ञान राख्नुहुन्छ। चरा सम्बन्धी सरले आज अथवा वाइल्ड लाइफ नेसनल पार्कको बारेमा पनि सरले आज क्लास लिनुहुन्छ। अब त्यसै गरी हाम्रो लाक्पा सरले क्याम्प व्यवस्थापनको क्लास लिनुहुन्छ।
प्रत्येक आज विशेष गरिकन सिआरहरू चाहिँ आफ्नो ग्रुपको लागि जिम्मेवार छ। सिआरहरू त्यो ग्रुपमा कुनै मिसिङ भयो, सेफ्टी सेक्युरिटी पढ्नुभयो नि, त्यो ग्रुपमा कोही मिसिङ भयो, कोही ढिला भयो, यस्तो स्थितिहरू आयो भने सिआर जिम्मेवार हुन्छ।
पढियो सर।
त्यस कारणले गर्दा सिआर अत्यन्तै चनाखो बन्नु होला। हरेक सेक्सनका दुईजना सिआर, सिआर के हो? क्लास रिप्रेजेन्टेटिभ होइन। हरेक दुईजनाले चाहिँ अगाडि र पछाडि सिआरले के सोच्ने भनेर भने हामी चाहिँ गाइड हौँ र बिचका हाम्रा सेक्सनका सबै साथीहरू चाहिँ पर्यटक हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले सेफ्टी सेक्युरिटीका मामलामा ध्यान दिनुपर्छ, सुरक्षित रूपबाट आजको हाइकिङ पुरा गरेर फर्किनुपर्छ। यो कुरोमा सिआरहरूले ध्यान दिने। तर अर्कोतिर गएर हरेक सहभागीहरूले आफै गाइड भएको अनुभूति पनि गर्ने, आफै गाइड भएको अनुभूति गर्ने र आज मैले आफूले सिकेका कुराहरू यहाँ प्रयोग गर्नुपर्छ। यो ग्रुप चाहिँ पर्यटकको ग्रुप हुन्, चाहे नेपाली हुन् या विदेशी हुन्, पर्यटकको ग्रुपलाई मैले गाइडिङ गरिरहेको छु भन्ने खालको अनुभूतिका साथ तपाईँहरूले चाहिँ आफ्नो पदयात्रा गर्नुपर्छ, न कि सिआरलाई जिम्मेवार लगाएर अनि आफू चाहिँ छरपष्ट भएर हिँड्नु पाउनुहुन्न। तपाईँहरूलाई कतैतिर जाँदाखेरि बिचमा दुई चारजना साथीहरू जानुभयो, एकछिन अलमल भयो, यो हुन सक्दैन। तपाईँहरूले चाहिँ डिसिप्लिनको कुरा पढ्नु भएको छ, आफै डिसिप्लिनमा हुनुहुन्न भन्नु भने भोलि पदयात्रामा जिम्मेवारी लिएर, साँच्चीकै जिम्मेवारी लिएर जाँदाखेरि कसरी त्यो पुरा हुनसक्छ? के भनेको थियो? वाकिङ म्यानर पढ्नु भएको थियो। वाकिङ म्यानरलाई हामीले चाहिँ के भन्यौँ? ग्रुप स्प्लिट हुनुहुन्न भनेका छौँ। त्यस कारणले गर्दाखेरि हरेक सेक्सनको आफ्नो ग्रुप हुन्छ, तर नजिकै र अगाडि र पछाडि अर्को ग्रुप पनि, अर्को सेक्सन पनि छ। यसको अर्थ हामी त्यहाँ मिसिँदैनौँ। अर्को ग्रुप आइपुग्यो भने हामी रोकिन्छौँ, उसलाई अलिकति दूरी बढाउन दिन्छौँ, अनि त्यसपछि मात्रै हामी अगाडि बढ्छौँ। यसो गर्दाखेरि त्यो दुईटा सेक्सन मिसिन्न, सुरुदेखि अन्तिमसम्म दुईटा सेक्सन एक ठाउँमा मिसिँदै मिसिँदैन। यो किसिमबाट तपाईँहरू दुईटा कम्पनीबाट गएको ग्रुप एकैचोटि एकै ठाउँमा मिसाएर लिएर जानुहुन्छ हो। त्यसै गरेर अहिले नै यो प्र्याक्टिस गर्नु पर्यो कि तपाईँको एउटा कम्पनीको एउटा चाहिँ ग्रुप छ, अर्कोको अर्को छ, अर्को छ। जसरी चाहिँ अर्को कम्पनीसँग देखभेट भयो भने हाई हेलो गरिन्छ होइन, नमस्ते आदान प्रदान गरिन्छ, अनि आफ्नै बाटो लागिन्छ, आफ्नै ग्रुपलाई सुरक्षित गरिन्छ। त्यही रूपबाट हरेक सेक्सन छुट्टा छुट्टै हुनेछ। हरेक सेक्सनमा हामी एकजना टिचर हुनेछौँ। एउटा समस्या चाहिँ भोलिका दिनमा अझ लक्की विद्यार्थी आउलान् होइन, त्यसले गर्दाखेरि चाहिँ एउटै सेक्सनमा केही शिक्षकहरू रहनु होला। तर आज चाहिँ तपाईँहरूलाई के छ भने म रहेको र जय सर रहेको सेक्सनहरूमा ट्रेकिङका बारेमा त हामीले जे पढायौँ ती कुराहरूको बारेमा सिकाइन्छ। अब बुद्धि सर रहनु भएकोमा फ्लोरा फाउनाको कुरा सिक्न पाइन्छ होइन। त्यस्तै लाक्पा सर भएकोमा अब यो अलि एडभेन्चर खालको, क्लाइम्बिङ खालका यस्ता कुराहरू, सेफ्टी सेक्युरिटीका कुराहरू उहाँबाट सिक्न पाइन्छ। अब टान कार्य समितिका सदस्य राजु गुरुङ यहाँ आउनुभएको छ। उहाँ चाहिँ आफै चाहिँ यो के अरे गाइड मात्रै नभएर स्वयं ट्रेकिङ कम्पनीको ओनर पनि हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँसँगको अनुभव पनि हामीले कुनै ग्रुपमा सेयर गर्न पाउँछौँ। तर जुन जुन कुरा जुन जुन टिचर आफूसँग उपलब्ध भएका छैनन् ती टिचरहरूसँग लास्टमा रिभ्यू भन्नुहोस् अथवा डिब्रिफिङ भन्नुहोस्, अन्तमा हामी त्यसमा चाहिँ दिनभरिका कुराहरू पनि रिभ्यू गर्छौँ।
डिब्रिफिङमा आउँछ र हामीले चाहिँ 5 हप्तासम्म सिकेका क्रममा केही कुराहरू चाहिँ तपाईँको अनुभवमा, सिकाइमा वा तपाईँको जिज्ञासामा केही कुरो छन् भने त्यहाँ आउन सक्छन्।
म TV4 sir. हजुर, यसैमा हो, यसैमा बस्नु भएको छ सबैजना, यही त होला नि। हामी सबैले हाम्रो ग्रुपमा चाहिँ दिपक सर पढ्नु भएको छ, जोरदार ताली बजाइदिनु होला सरको लागि।
ल आएँ है, आएँ।
आएँ सर, आएँ, आउनुहोस्। ल।
एकैछिन है, कसैलाई अब
अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी दिपक सरलाई अनुरोध गर्छौँ। ल सबैजना सिट पुगेन। हजुरहरूले बुझ्नुभयो नि, लाइन मिलेर हिँड्नु होला, अगाडि सुजन भाइलाई फलो गरेर हिँड्नु होला है। दायाँ बायाँ काहीँ हजुरलाई वासरुमै जानु पऱ्यो भने पनि सुजन भाइलाई सोधेर जानु होला। हजुरलाई काहीँ दायाँ बायाँ जानु पऱ्यो भने हिँड्दाखेरि। तिलक सर, पहिला यो लाइन। हेलो हेलो, रातो रानी फुले झै साझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर टिङ टिङ कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। ए ल है, भोलिपर्सि फेरि अरू ग्रुपले रमाइलो गरेको होला, हाम्रो चाहिँ फेरि रमाइलो पनि नगरे पर्ला, मजाले रमाइलो गर्नु होला। तिमीलाई कुनै पल नदेखु म, यो मन डढाउँछ, यो मन डढाउँछ। छ छ हामीलाई दली छुनलाई म बसेको रेललाई गुड्यो, कान्छी बस्छिन् एक्लै रुनलाई।
बनाउँछु म तिमीलाई आफ्नो
रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली। भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी। कहाँबाट बग्यो खोला बेगी के अरे बग्यो खोला सम्मै तिम्रो माया कलेजीमा टम्मै नपक्कै भन माया छपक्कै बैसैमा बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी। तबाट गाउनुहोस्। बजाउला रेलीमै टडक चढेसी, बजाउला रेलीमा टडक चढेसी। सबबाट गाउनु। ल अब हाम्रो साथी भाइ जर्नेला कर्नेला ए सुन माया गोर्खा पल्टनमा 2-4 महिना घुमाउनु मलाई ए सुन माया तिमी लन्डनमा। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसनु, अनि माया छेउमै बसनु। न न न।
मेयरज्यूलाई चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। आफ्नो घरमा कोही आउँछ भने उहाँहरूलाई अतिथि देवो भव भनेर चाहिँ भन्ने हाम्रो जुन संस्कार हो, यहाँहरू सम्पूर्ण पेसाले हामी पर्यटन क्षेत्रमा काम गरे तापनि आज दक्षिणकाली नगरपालिकाको तपाईँहरू अतिथि भएर आउनुभएको छ। म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र
यो मङ्की पजल ट्रीको चाहिँ कोन चाहिँ यस्तो के पात चाहिँ यस्तो हुन्छ है, पात चाहिँ यस्तो हुन्छ।
हामीलाई चाहिँ एउटा महत्त्वपूर्ण यस नगरपालिकाका भित्र पर्ने पर्यटकीय आकर्षणहरूलाई चाहिँ हाइलाइट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यो चाहिँ यसको कोन हो।
र यहाँको
हाम्रो ग्रुप 4लाई चाहिँ अब हाम्रो लाक्पा सरले चाहिँ लिड गर्दै हुनुहुन्छ। हामी उहाँको इनिसिएसनमा चाहिँ अब अगाडि बढ्दैछौँ। अहिले चाहिँ सेनिटेसनको लागि हिँडिरहनु भएको छ। अब अगाडि अगाडि यहीँ यसरी हाल्दै हुनुहुन्छ। र यो चाहिँ सर्पहरू धेरै पाउने ठाउँ हो अरे, त्यही भएर चाहिँ एकदम बी केयरफुल भन्नुभएको छ सरले। यो चाहिँ स्कुल रहेछ, त्रिभुवन आदर्श विद्यालय। होइन मै हो खाने हो।
म पढेको स्कुलको सरले इस्टाब्लिस गरेको स्कुल हो यो। फर्स्ट बोर्डिङ स्कुल जस्तो लाग्यो मलाई, जस्तो लाग्छ नेपालको।
ए ए बोर्डिङ कि गभर्मेन्ट स्कुल यो?
ल अलिक छिटो जानुपर्छ है, हामी अघि
ए ल ल ल, एकदम नछुटी हिँड्नु होला।
फेरि खाना खान ढिलो हुन्छ।
खाना खानु भन्दा पनि यहाँ टाउको गनेर हिँड्नु भन्नुभएको छ।
वाउ, त्यो फुल कति राम्रो।
आहा, यो मकाइन्छ। ओ बाबु, ल ल ल ल, ए हेलो बाबुहरू, ल ल ल ल ल, मेरो भविष्यको ट्रेकिङ गाइड भाइहरू एकदम ल हिँड्नुहोस्। हामीले डिस्पोज पनि गरिदिइसक्यौँ, फोहोर उठायौँ र यहाँ हालिदिएका छौँ। चाहिँ 4 वर्ष कार्यकालको यो दरबार हो। यो दरबारको नाम के होला?
यो दरबार अहिले हजुर हाम्रो यहाँ पढ्दाखेरि राजा महेन्द्रले रुक्मण कटवाल, अहिले यो अहिलेको चिफ साहब यो सिगदेल, भुवन पाठक 3 नम्बर प्रदेशको सभामुख, लेखराज भट्ट, शेरबहादुर देउवा, माधव नेपाल, यी सबै होस्टेलमा बसेर त्यतिखेर 7 सालमै नै होस्टेल खोलिएको थियो, 6 देखि 10सम्म, 6 कक्षादेखि 10 कक्षासम्म।
ए हजुर, रुक्माङ्गद कटवाल। हजुर हजुर हजुर। ए अनि स्कुलको नाम एकचोटि फेरि भनिदिनु सक्नु?
यो त्रिभुवन आदर्श आवासीय माध्यमिक विद्यालय।
अहिले पनि सञ्चालनमा छ?
होस्टेल चाहिँ छैन,
होस्टेल चाहिँ छैन, स्कुल चाहिँ छ।
स्कुल
हजुर। अनि यसपालिको एसईमा कस्तो नतिजा आयो?
होइन। राम्रो नतिजा ल्याएको छ, राम्रो।
ए हजुर। है यसरी हामी चाहिँ विजेश्वरी मन्दिर चाहिँ जाँदैछौँ। बेगरले पनि यस्तो गजब इङ्ग्लिस बोल्छ बाबा, भए पो दिउँ।
वज्र बाराहीको मन्दिर भन्छन्। चारवटा बाराही कि पाँचवटा बाराही छ होइन? कतिवटा बाराही सिकाएको थियो
नन्दली बाह्रै, वज्र बाह्रै छैन।
तपाईँलाई क्लासमा? यो बारेमा सिकेन? यो चाहिँ अब बुद्धिज्ममा चाहिँ दोर्जे फम्थिङ भन्छ है। अब यो हिन्दूमा चाहिँ बाराही भन्छ। अब यो मूर्ति चाहिँ के हो भने यताको चाहिँ शाक्यमुनि बुद्ध रहेछ, यो बिचको चाहिँ करुणामय हो,
करुणामय।
करुणामय
करुणामय अवलोकितेश्वर।
अवलोकितेश्वर भनेको मणिको निर्माण गरेको मन्त्रको देवता।
अनि यताको चाहिँ बुद्धिज्ममा नामग्यालमा भन्छ। अब तपाईँहरूले चाहिँ भन्दाखेरि यो के भन्छ, वसुन्धरा, वसुन्धरा भन्छ। यो चाहिँ फर्फिङ भनेको चाहिँ पहिला खासमा फर्फिङ भनेको नामै होइन, यो अपशब्द भएको। यहाँ चाहिँ दोजे फम्थिङ भन्छ यो चाहिँ है, फम्थिङ भएर यो मन्दिरको नामबाट फर्फिङ नाम राख्नु भएको। अर्को एउटा चाहिँ हाम्रो बुद्धिज्ममा याङले सेल भन्छ, तर याङले सो हो। त्यहाँ चाहिँ विभिन्न प्रकारको के भन्छ हर्बलको रुखहरू धेरै पाउने भएकोले यसलाई चाहिँ फम के भन्छ याङले सो भन्छ। त्यो चाहिँ एउटा रुखको नामबाट राखेको नाम हो, तर पछि मान्छेले अपशब्द भएर चाहिँ फर्पिङ फर्पिङ भन्न पुगेको, तर फम्थिङ हो रियल ओरिजिनल नाम चाहिँ। अनि त्यही भएर हामीले अब धेरै एक्सप्लेन गऱ्यो भने फेरि तपाईँले भोलि पछि रिभिजन पाउनुहुन्छ होला, सम्झिनु सक्नु होला, त्यही भएर थोरै बुझाउँछु है। मन्दिर चाहिँ के छ भने बुद्धिस्टको कुनै पनि।
यो चाहिँ हो असुरा केभ र यो गुफामा चाहिँ पद्मसम्भव गुरुले चाहिँ ध्यान गरेको भन्ने विश्वास छ।
ल सबैजना 1 2 घन्टा अब चाहिँ 1 2बाट चाहिँ आफ्नो पालो आफैले गर्नु ल।
13।
दुईटा 11 भइसक्यो। If there is any problem, communication from top to last. If we want to stop, we need rest, we stop. If everybody okay, we walk continue. भन्नुपर्छ पर्दैन?
पर्छ सर।
हाम्रो त के फेदको कता हो, टुप्पोको कता हो, त्यही पनि थाहा छैन है। कसलाई अप्ठ्यारो परेको, कसलाई सजिलो परेको के पनि थाहा छैन। तपाईँलाई यसरी हिँड्यो भने एकदम गाह्रो हुन्छ। पछि टपको कम्युनिकेसन लास्टमा थाहा पाउनुपर्छ नि है। What happen there, पछाडि के भयो अगाडि के भयो थाहा हुनु पर्दैन। एकजना मात्रै दौडेर साध्य हुन्छ त्यो हुँदैन है। त्यही भएर हामी एक I contact पनि हुनुपर्छ। पछाडिको साथी कहाँ छ यसो अगाडिबाट हेरेर थाहा हुनुपर्छ। तलकोले कहाँ पुगेछ यसो हेर्दाखेरि साथी कहाँ पुगेछ त्यो पनि थाहा हुनुपर्छ। अनि सजिलो हुन्छ। अनि मात्रै हामी ग्रुप लिडिङ गर्नु सजिलो सक्छौँ, आफूलाई पनि समस्या हुँदैन। अनि एक आपसमा कम्युनिकेसन है।
हामी आइसकेका छौँ पुरानो दक्षिणकाली माताको मन्दिर। हजुर सर, हजुर मेरो यो थर्ड टाइम हो यहाँ। छ सर, सुनिरहेछ।
सबैजना शान्त मुद्रामा बसेको हुनुहुन्छ र आफूलाई केही अप्ठ्यारो महसुस गर्नुभएको छ भने शरीर अलिक खुकुलो बनाउनुहोस्। लामो सास लिनुहोस्, लामो सास, breathe in, breathe out, long breathe out.
मलाई नि
आजभन्दा 45 दिन अगाडि यहाँहरूलाई चाँदमा म आफैले केही साथीहरूलाई इन्टरभ्यू लिने मौका पाएको थिएँ।
धन्यवाद।
यहाँहरूसँग इन्टरभ्यू लिँदै गर्दाखेरि मैले भनेको थिएँ, तपाईँहरू अनुशासित बनिदिनुहोस्, इमान्दार बनिदिनुहोस् र सकेसम्म यहाँहरूले यो आफ्टर ट्रेनिङ क्लाइन्टहरूलाई लिड गर्न सक्ने क्षमता राख्नुहोस् भनेर मैले अगाडि भनेको थिएँ।
अब चाहिँ हामी चाहिँ एकदम फुल स्पिडमा 2 घन्टामा पुग्नुपर्छ हाम्रो लन्च ब्रेक हुने ठाउँमा। र अब चाहिँ मिसेर हिँड्दा पनि केही हुँदैन भन्नुभएको छ सरले, त्यही भएर अगाडि अगाडि नै आएँ म चाहिँ। पुरा सल्लाह बसेको छ, यस्तो चिप्लिएर लड्ने सम्भावना बढी हुन्छ।
मिन्स टाउकोमा केही छ अरे कि मेरो टाउको भित्र विजडम होला नि, ज्ञान।
यहाँ गएकै छैन त अनि खोइ अब अगाडि नै गएको छैन। यो होइन, यो सल्लाहकोमा चिप्लिन्छ कि? यो सल्लाहकोमा चिप्ल्यो भने त फेरि को लड्यो? ए हल्ला नगरौँ, हल्ला नगरौँ, हल्ला नगरौँ।
हल्ला नगरौँ। फाइनली ठाडो ओह्रालो चाहिँ पार गऱ्यौँ। अब चाहिँ हामीले रोड भेट्टाएका छौँ। ल हेलो गाइज, ल हेर्नुहोस् यहाँ अब बाटो आइसक्यो, बाटो।
अब चाहिँ बाटो आइसक्यो है, बाटो आइसक्यो।
हल्ला नगर्नु भनेको छ, हल्ला नगर्नु,
दिदी हामी टुर आएको केही हुँदैन
होइन होइन, हल्ला नगर्नु, हल्ला नगर्नु है।
ल त्यही पनि हामी जङ्गलबाट चाहिँ अब बाटो आइसक्यो गाइजहरू।
हामी जङ्गल सफारी सकेर हामी बाटोमा आएछौँ भने।
ओके ओके। वाउ, अगाडिको भ्यू यति राम्रो छ। वाउ, हजुरले देख्न सक्नुहुन्छ पद्मसम्भवको मूर्ति कत्रो ठुलो स्ट्याचु रहेको छ।
यो अघि देखिरहेको र यो फरक छ। यो लाइकेन हो है। अघि मोस थियो, ब्रायोफाइट्सहरू, यो लाइकेन। लाइकेन भनेको कस्तो अर्ग्यानिजम भन्दाखेरि it's very special organism because this is form by two organism, algae and fungi. Win win सिचुएसनको रूपमा पनि लिन्छ। र माउन्टेन एरियामा जाँदाखेरि स्पेसल्ली चाहिँ माउन्टेन एरियामा के हुन्छ, विन्टरमा त के हुन्छ, पुरै स्नोले ढाकिया हुन्छ। त्यही बेला चाहिँ how the musk deer will be survive भन्ने कुरा चाहिँ तपाईँहरूलाई याद छ कि छैन? मस्क डियरहरूले त्यहाँ त इभन भुटानहरू पनि के हुन्छ, हिउँले छोप्या हुन्छ। अनि त्यो बेला के खाएर बाँच्छ त उनीहरूले? यस्तै मस लाइकिनहरू खाएर बाँच्छ।
यही मोइस
क्लिफहरूमा चाहिँ यस्तो हुन्छ। सो सर्टेन टाइप अफ त्यो माउन्टेन एरियामा पाउने चाहिँ लाइकेनलाई चाहिँ मस्क डियर लाइकेन्स पनि भन्छ। सो लाइकेन, अब लाइकेन यो पनि
र बिर्स्यो सर हिँड्दा हिँड्दा। यो चाहिँ देवदार रुख हो है,
कङ्ग्रेचुलेसन आइसक्यो।
सिडार भन्छ इङ्ग्रेजीमा, नेपालीमा देवदार। पुरा जाम भइरहेछ, ट्राफिक जाम जस्तो। ओहो ल हेर यहाँ, यताबाट उता आउने क्रम जारी। राम, म त थक गई भाइ साहब, थक्दा थक्दा यो पनि आयो। ए म बस्दाखेरि फेरि उता जाउँला बाबु, आऊ आऊ योसम्म।
जान्नुहुन्न, जान्नुहुन्न।
ओहो हाय हाय
ल लिनु धेरै।
हाय, मैं तो ऊपर पहुंच गई भाई साहब, स्वर्ग में पहुंच गई।
त्यही हुन्छ नि मस्त।
हाय हाय, पंछी बनूं उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद हूँ दुनिया की चमन में।
मस्त।
हाय हाय, आज मैं ऊपर आसमान नीचे, आज मैं आगे
कहाँ ए मन्दिर
थाकेकै हो र यार मेरो त।
जमाना है पीछे। हाय स्वर्गीय आनन्द, यो ल्याउने भाइको जय होस्। हाय हाय, को भाइले ल्याएको भाइको जय होस्।
भाइ, उहाँ भाइ मैले देखाइदिइसकेँ भिडियोमा।
ए कोर्मीको समाइदेऊ बाबु, फेरि म पुर्लुकै ढलाउला, फेरि जानै छ।
खुट्टा बाहिर निकाल्नु पहिला, खुट्टा बाहिर निकाल्नु।
औ
ल दिव्य त बस बस।
ल बस दिदी, यताको पालो। हाय हाय, ओ my God, हाय हाय, स्वर्गमा पुग्यो? कहाँ पुग्यो? स्वर्ग, हाय स्वर्गै पुग्यो।
Thank you कसले ल्याउनु भएको, अमिस डङ्गोलजी, thank you.
खै यता खिचिदिनेलाई नि thank you.
त्यही त। ल दाइलाई चाहिँ एकदम खुट्टा बाउड्यो, त्यही भएर हामी चाहिँ यहाँ फर्स्ट एड हेर्नु, हामीले पढेको भन्दा फरक फर्स्ट एड पनि आउँछ है। अब यो खुट्टा बाउड्यो उहाँको, हिँड्दा हिँड्दा के पर्न सक्छ भन्न सकिँदैन। दाइलाई गाह्रो भयो, त्यही भएर हामी चाहिँ इलेक्ट्रोलाइट
हजुर के होइन कि उहाँ यहाँ यो हिँड्छ भन्ने थाहा कि खुट्टा नसा तन्काउने कि मजाले अनि पानी पिउने कि त्यो कसरी हजुर
हामीलाई के हाम्रो गेस्टले लिएर जाँदाखेरि खुट्टा बाउडेको, उसले नुन चटाउने बित्तिकै ठिक भएको क्या, यो भएर नुन भएको कारण त्यो हो क्या, हामीलाई पनि थाहा हुँदैन नि त होइन।
त्यही डिहाइड्रेसन भएको पनि हुन होइन, डिहाइड्रेसनले पनि हुन्छ, कमजोरीले पनि बाउडिन्छ क्या।
दाइ अघि जबरजस्ती नि हिँड्यो होइन,
त्यो कमजोरीले पनि बाउडिन्छ क्या। पानी पऱ्यो क्या हो? फाइनली हामी चाहिँ अब लन्च गरिसक्यौँ, एकदम भयङ्कर मिठो लन्च खाइयो। अब यसपछि अब झन्डा पार्कतिरबाट ओह्रालो ओह्रालो झरिन्छ।
तपाईँ साथी दिदी न।
हजुर उठ्नु त।
सेयर
कोही भन्नु छैन। बाबु भाइ मैले जोडी खोजेँ।
खै
ओहो ल है, ल हाम्रो ग्रुपले जित्नु पऱ्यो क्या, जित्नुपर्छ।
ल ल ल आउनु।
ल मन भयो पापी राम्रीलाई
आँखा त लोभी मन भयो पापी राम्रीलाई
हेर्दछ,
दैमै आइकाको आइमाई छुनलाई डर लाग्छ।
मन भयो पापी। है अब झन् जोस आयो है, अब राम्रो।
फेकीको दैमै अर्काको आइमाई।
ओहो
गीतै सानो। अब चाहिँ हामी चाहिँ यहाँ क्याम्पिङको क्लास हुन लागिरहेको छ। पुरै गोलो राउन्ड बनेका छौँ यसरी। रोल नम्बर सोधेको, रोल नम्बर कति भनेको 75 को ठाउँ 25 भन्छ भाइ।
कम सुनिएछ मलाई
ए यति हँसायो। यो चाहिँ ब्लू टेन्ट रहेछ ल। ओहो
अब पानी पर्ला जस्तो हुन्छ, यतै पस्नुपर्छ।
कत्रो ठुलो हुँदो रहेछ है बा, घरै जत्रो रहेछ त्यो त ठुलो।
एकजना आउनुपर्छ क्या साथी?
एउटा ठुलो टेन्ट यही हो। त्यसपछि अर्को टेन्ट यहाँ बनेको छ। अरू चिज युज नगरे नि टोयलेट चाहिँ युज गर्नुपर्छ क्या हो?
यहीँबाट यसलाई चाहिँ यसमा ल्याउनु पर्ने रहेछ।
यो चाहिँ टोयलेट हो। टोयलेट चाहिँ युज गर्न मिल्छ कि मिल्दैन? यो चाहिँ टोयलेट। हट तेरिका है, सरी, यस्तो तर चाहिँ म त साँच्चै नै।
नुहाइहाल्ने होइन नि फेरि।
ओहो ल टोयलेट हो यो ल।
जिन्दगीमा टोइलेट हेरेर मात्र फर्केको आजै होला।
अर्को हेर्दै मन परेको टेन्ट चाहिँ यही हो। ए यो उ त्यो पल्लो र यो सानो सानो, तर मान्नुपर्छ यार यस्तो टेन्टले चाहिँ बेस क्याम्पहरूसम्मको चिसो पनि छेक्छ। अर्को टेन्ट यही हो।
साथीहरू रेस्ट गरेको क्या।
ल हेरियो टेन्ट, यो नर्थ फेसको रहेछ। हेरेर आएँ टेन्ट राम्रो रहेछ। ल अब पछि
यो पाँचवटा टेन्ट किन चाहियो भन्ने कुरा बुझ्नु पऱ्यो।
पाँचवटा टेन्ट के के हो त?
एउटा डाइनिङ, एउटा बेडरुम,
एउटा टोयलेट, अर्को के हो?
भोलिको दिनमा गाइड भइसकेपछि यो जिम्मेवारी तपाईँको हो, अब मेरो होइन। भोलि तपाईँले ग्रुप चलाउँछ, तपाईँले टेन्ट टाङ्नु पऱ्यो भने त्यतिखेर म आउनु सक्छ?
सक्दैन।
यो जिम्मा तपाईँहरूको हो। अब सिक्ने मौका यतिखेर हो, भोलि जङ्गलमा गएर कसैले सिकाइँदैन नि। त्यही भएर ध्यान दिएर सुन्नुहोस्। अब किन भन्दाखेरि यहाँ हामीसँग यहाँनिर एउटा टेन्ट छ, यो चाहिँ गाइड टेन्ट है, त्यो चाहिँ मेम्बरको टेन्ट, गेस्टको टेन्ट, यो चाहिँ डाइनिङको टेन्ट, अर्को सानो चाहिँ किचन टेन्ट, अनि हामीसँग तल छ सिंहदरबार।
ए
कुरा बुझ्नुभयो है, सिंहदरबार देशको सबै ड्युटी खाएपछि जम्मा गर्ने ठाउँ हो नि त यो। ओके, त्यही भएर अब हामीसँग पाँचवटा टेन्ट छ। त्यो पाँचवटा टेन्टको फिडब्याक के छ त, किन त्यो जुनै ठाउँमा टाँग्यो भन्दाखेरि त्यो एकदम बुझ्न जरुरी चाहिँ त्यो छ।
यस्तो रहेछ यार, हेप्ने चाहिँ
तपाईँले जानेन भने यो गाइड टेन्ट तलतिर, किचन टेन्ट यतातिर थर्पसी टाँगिदियो भने त्यो एकदम नराम्रो हो। गाइडको टेन्ट चाहिँ जहिले पनि सेन्टर पोइन्टमा, मुभेबल ठाउँमा, एकदम भिजिबिलिटी भएको ठाउँमा, सबै टेन्ट देख्ने ठाउँमा चाहिँ गाइडको टेन्ट राख्नुपर्छ। किन भन्दा गाइडले चाहिँ सबै कुरा हेर्नु पऱ्यो नि त। डाइनिङमा के भइरहेछ, किचनमा के भइरहेछ, टोइलेटमा के भइरहेछ, गेस्ट टेन्टमा के भइरहेछ, यो कुरा बुझ्नु पर्दैन? पर्छ नि होइन? अनि त्यो पछि मेम्बरको टेन्ट कहाँ राख्ने त? मेम्बरको टेन्ट त गेस्टको टेन्टलाई गार्ड गर्नुलाई गाइडको टेन्टले देख्नु पऱ्यो नि।
आफ्नै आम्ने सामने, आम्ने सामने।
अर्को कुरा चाहिँ डाइनिङसँग रिलेटेड हुनु पऱ्यो नि। गेस्ट त डाइनिङ र उसको टेन्ट पो रिलेटेड हुन्छ त, गाइड टेन्टसँग सम्बन्ध हुन्छ?
हुँदैन।
हुँदैन। किचनसँग सम्बन्ध हुन्छ? हुँदैन। Toilet tent, guest tent, dining tent तिनवटाको चाहिँ रिलेटेड हुनुपर्छ। ल, अब ऊ टोइलेट जान्छ भने उसलाई केही बाधा छ त बिचमा? अप्ठ्यारो छ? छैन। ऊ टोइलेट जान्छ, आउँछ पालमा हो। ऊ डाइनिङ जान्छ भने केही समस्या छ त? छैन। किचनलाई डिस्टर्ब छ? छैन। गाइड टेन्टलाई डिस्टर्ब छ? छैन। किनभने ऊ डाइनिङमा जानुपर्छ, ऊ किताब पढ्छ, चिया पिउँछ, खाना खानुपर्छ, ऊ उसको टेन्टमा जान्छ, ज्याकेट लाउने होला, लुगा लाउने होला, क्यामेरा लिने होला, किताब लिने होला, होइन? उसलाई त त्यहाँ त मुभ गर्ने ठाउँ त चाहियो नि त। त्यही भएर जहिले पनि गेस्ट टेन्ट चाहिँ डाइनिङसँग अलिकति डिस्टेन्समा राखेर उसलाई कम्फर्टेबल बनाउनुपर्छ। अनि उता टोइलेट टेन्ट पनि उसँग नजिक राखेर त्यो टोइलेट टेन्ट पनि यो मेम्बर टेन्टसँगै रिलेटेड हुनुपर्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि डाइनिङ टेन्ट र फेरि किचन पनि रिलेटेड हुनुपर्छ, थाहा छ? किन भन्नु त? किचनबाट खाना पकाउनु पऱ्यो नि त, भाँडा उठाउनु पऱ्यो नि त, हो, चिया ल्याउनु पऱ्यो, कफी ल्याउनु पऱ्यो, डेजर्ट ल्याउनु पऱ्यो, सबै कुरो सर्भिस गर्नुपर्छ पर्दैन? त्यसले गर्दाखेरि किचनले त्यहाँ डाइनिङमा के भइरहेछ, ग्रुपलाई नुन छुटेको छ कि, ब्ल्याक पेपर छुटेको छ कि, चिनी सकेको छ कि हेर्नुपर्छ। त्यसले गर्दाखेरि किचन र डाइनिङ पनि अलिकति रिलेटेड हुनुपर्छ। अनि मात्रै त्यसको सदुपयोग राम्रो हुन्छ, अनि मात्रै त्यसको फिडब्याक लिन सकिन्छ। अनि भद्रगोल यो गेस्ट टेन्ट त्यो पछि टाँग्यो भने कसले गार्ड गर्ने त? राति चोर आएर सबै चोरहरूलाई पनि थाहै हुँदैन नि, हो। अनि त्यो टोइलेट टेन्टको के छ त्यहाँ स्थिति, तपाईँले केही थाहा पाउनु भएको छ? तपाईँहरू सबैले हेर्नुभयो टोइलेट टेन्ट?
हेरेँ सर।
के बिग्रिएछ त्यहाँ?
त्यहाँ सर त्यो
सम्म छ, खाल्डो नै छैन,
खाल्टो त अहिले तपाईँलाई
पानी छैन,
बत्ती छैन,
मैले त्यो सोधेको होइन। टोइलेटको कन्डिसन के छ?
एकदम ठिक छ, साप आउँदैन, कक्रोच आउँदैन।
झ्याप्पासम्म चाहिँ चारपट्टि रहेछ यार, अल्मुनियम हालेको रहेछ, झ्याप्पैसम्म सिधै के?
सर त्यसको डिरेक्सनै मिलेन कि सर, ढोकाको उतातिर छ सर, यतातिर गेस्टको टेन्टतिर चाहिँ हुनुपर्ने हो कि?
ढोका चाहिँ यता फर्काउनु पर्ने थियो है।
जान सजिलो हुन्छ
भात खाने ठाउँमा टोइलेटको ढोका लगाइदिनु एकदम रङ कुरा है। किन मैले तपाईँले कसरी बुझेछ भन्दाखेरि त्यहाँ टोइलेटको जिपर बिग्रेछ हो होइन? तपाईँले 75 लाग्यो भने त्यो जिपर लाउनु भ्याउँछ? सुरुवाल खोल्ने कि त्यो पालको जिपर? अहिले त सुविधा छ त, तपाईँ गएर थचक्कै बस्दा कसले देख्छ यहाँ?
हामी यहाँबाट चाहिँ निस्किसकेका छौँ। अब हामी चाहिँ त्यो त्रिशुल पार्कमा पुगेर चाहिँ फेरि त्यहाँ ब्रिफिङ हुन्छ, अनि झन्डा पार्क निस्केर चाहिँ तलतिर जान्छौँ। कस्तो लाग्यो त डियर?
एकदम रमाइलो। Bye bye.
Bye bye. Okay, ready. Life is
happiness.
जीवनमा कुन सम्बन्ध विशेष बन्छ र कुन समय खास बन्छ भन्न सकिँदैन। हामी समयका कठपुतली, समयले जता जता डोर्यायो त्यतै त्यतै बग्छौँ। निरन्तर पानीको बहाव जस्तो र पानीको बहाव जस्तै बहिरहँदा जीवनको यात्रा ठोक्किन पुग्यो नाथममा। नाथमको छोटो अवधिको बसाई, पढाइ, सिकाइ जीवनको स्वर्णिम यादहरूमध्ये एक बन्ला कल्पना पनि गरिएको थिएन। यी सुन्दर सम्बन्ध, यी सुन्दर यादहरू बटुलेर यो यात्रा सकिएको छ, तर मनमा तरोताजा सदाबहार बनेर बसिरहनेछ। म गौथली, खुल्ला आकाशमा उड्न रुचाउने गौथली, सम्बन्ध बनाउन रुचाउने गौथली। यदि जीवनमा कसैले माया, प्रेम र स्नेह देखाउँछ भने जीवनभर उसको मनको घरमा घर बनाउन रुचाउने गौथली। आज समयको सुन्दर डोरीमा यी तस्बिर रूपी मोतीहरूलाई उनेर मैले एउटा सुन्दर माला बनाएको छु। जीवनमा जहाँसुकै पुगौँ, तर यी सम्बन्धहरू सदा सर्वदा याद रहनेछन्। सबै सम्बन्धहरू खास हुँदैनन् र सबै पलहरू विशेष बन्दैनन्, तर मेरो यो खास र विशेष पल सदा सर्वदा याद आइरहनेछ। नाथम डे सिफ्ट ग्रुप 4 TV5, यो शब्द अमर अजर बन्नेछ।